बाबा, बाबा, यी रुखहरू किन हाम्रो उल्टो दौडिरहेका छन्? त्यो बतासले किन सुसेलिरहेको छ? त्यो सूर्य अनि आकाश किन हामीसँगै दौडिरहेका छन् बाबा? आफ्नो छोराको यस किसिमको अवलोकन र उत्साह देखेर उसका बाबा मुसु मुसु हाँसिरहेका थिए। यात्रुवाहक बस गुडिरहेको थियो। त्यही बसमा थिए ती दुई बाबु छोरा। छोराले फेरि बसका झ्यालहरू पुछ्दै भन्यो, बाबा, यो बादल हेर्नुहोस् न, हामीसँगै दौडिरहेको छ। त्यो खोला हामीसँगै आइरहेको छ। पहाड हाम्रै नजिक नजिक आउँदैछ बाबा। उसले थप्दै भन्यो, घरहरू आइरहेका छन्, गइरहेका छन्। कस्तो डरलाग्दा ती ट्रकहरू पनि कोही अगाडि छन्, कोही पछाडि भागिरहेका छन्। उत्साही केटाले आँखा मिच्दै र सिटबाट जुरुक्क जुरुक्क उठ्दै यति बाहिर हेऱ्यो र उफ्रँदै यति बोलिरह्यो कि उसको त्यो व्यवहारले बसका अन्य सबै यात्रुलाई निकै रिसाउने बनायो। यही क्रममा केही यात्रुहरू आफ्नो सिटबाट उठे र आक्रोशित हुँदै भने, तपाईँको छोराले साह्रै डिस्टर्ब गर्यो, यो धेरै बोल्दो रहेछ, यो निकै बकबक गर्दो रहेछ, यसलाई डाक्टरकोमा लैजानुहोस्। यो कुराले त्यो बालकको उत्साहलाई थचक्कै पार्यो। ऊ एकै मिनटमा निकै निराश देखियो। यो सबै देखिरहेका बाउले मुसु मुसु हाँस्दै भने, हजुर हजुर, म भर्खर मात्र डाक्टरकोबाट डिस्चार्ज भएर आएको। आज मात्र उसको आँखाको शल्यक्रिया सफल भएको हो। ऊ अन्धो थियो, अब आँखा देख्न सक्ने भएको छ हजुर। बालकका बाबुको यस्तो प्रतिक्रियाले अघिसम्म आक्रोशित बनेका सबै व्यक्तिहरू पश्चातापमा गले। अमिलो मुख लगाएर आआफ्नो सिटमा गएर बसे र रङ्गीन दुनियाँमा भर्खर मात्र रमाउँदै गरेको त्यो केटालाई हेरिरहे। कथाको मतलब के हो भने संसारका हरेक मान्छेका आआफ्नै कथा व्यथाहरू हुन्छन्। कसैलाई पनि आफ्नो अनुकूल परिभाषित नगरौँ। कसैको पनि वास्तविकता नबुझी प्याच नबोलौँ, ताकि सत्य कुरा बाहिरिँदा हामीलाई त्यसले नपोलोस्। एउटा टेबललाई कसैले काठ देख्छ, कसैले फ्याक्ट्रीको सुन्दर उत्पादन देख्छ, त कसैले पढ्ने सहयोगी फर्निचर, त कसैले किचनको अभिन्न अङ्ग देख्ला, त कसैले जङ्गलको हरियो रुखै देख्ला। हामीले त्यति मात्र देख्छौँ जुन हाम्रो जानकारीमा छ। आफ्नो जानकारीमै नभएको चिज वा रूप हामीले त्यसमा देख्नै सक्दैनौँ। त्यसैले कोही वा कसैलाई जज गर्नु र बोल्नु अघि राम्रोसँग अवलोकन गरौँ। हामीले के कुरा स्पष्ट बुझ्नुपर्छ भने हाम्रो दृष्टिकोण हाम्रो सोचाइ मात्र हो। हाम्रो दृष्टिकोण सधैँ हामीले देखेको वस्तुमा आधारित हुन्छ। त्यही नै सत्य होइन। ख्याल गरौँ कि कसैलाई औँला उठाउँदा तीनवटा औँला हामी आफैतिर फर्किरहेका हुन्छन्। कसैप्रति पनि उसको रूप रङ, धन सम्पत्ति, लुगाफाटो, पेसा र पैसा हेरेर धारणा कहिल्यै नबनाऊ। सबै मान्छे र परिस्थिति एकनासका हुँदैनन्। अरूले आफूलाई पनि राम्रो व्यवहार गरोस् भन्ने चाहनुहुन्छ भने आफूमा पनि नन जजमेन्टल एटिट्युडको विकास गर्नुहोस्। हतार हतारमा त्यो मान्छे यस्तो र उस्तो भनेर उसलाई विविध ट्याग भिराइदिने गल्ती नगर्नुहोस्। आफ्नो पास्ट एक्सपिरियन्स र प्रिकन्सेप्सनका आधारमा कसैप्रति पनि हतारमा धारणा नबनाउनुहोस्। कसैप्रति पनि जजमेन्टल भइदिनु गलत हो, तर यस्तो परिस्थितिमा आफूलाई रोकेर पोजिटिभ बन्न खोज्नु महानता हो। अरूलाई जज गर्ने बानीले स्वयं हामी आफैलाई पनि पिरोलिरहेको हुन्छ। त्यसैले पहिला आफैबाट नन जजमेन्टल हुने प्रयास गर्नुहोस्। जस्तै यसमा मैले समय खर्च गरेँ भन्नुको सट्टा मसँग अझै प्रशस्त समय बाँकी छ भन्नुहोस्। म असफल भएँ भन्नुको सट्टा अर्को तरिकाले काम गर्नु पर्दो रहेछ भन्ने बुझ्नुहोस्। मैले सकिनँ भन्नुको सट्टा मैले अर्को पटक पनि कोसिस गर्छु भन्नुहोस्। म कमजोर छु भन्नुको सट्टा मैले सुधार्नु छ भन्नुहोस्। म पीडामा छु भन्नुको सट्टा मेरा सुखका दिन आउँदैछन् भन्नुहोस्। नराम्रो मौसम भन्नुका सट्टा यो मौसमलाई यस्तैमा युनिक ठानेर आनन्द लिनुहोस्। ऊ कठोर छ भन्नुको सट्टा उसलाई मायाको खाँचो छ भनेर भरपूर माया दिनुहोस्। हवस् त, यही विविध सामग्रीसँगै आजको रिमाइन्डर यति गरौँ। फेरि भेटौँला। नमस्ते।